दर्शकहरू नमस्कार, अन the स्पोर्टको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, आजको यो कार्यक्रममा हामी कैलाली जिल्लामा पछिल्लो समय यता जुन वैज्ञानिक वन व्यवस्थापन गर्ने क्रममा विभिन्न विवादहरू सिर्जना भएका छन्, स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म विभिन्न कोणले, विभिन्न दृष्टिकोणले यो वैज्ञानिक वन ठिक छ, बेठिक छ, गर्नुहुन्छ अथवा हुँदैन भन्ने विषयमा पक्ष विपक्ष भएर चर्को विरोध भइरहेको छ। जस अन्तर्गत यी सामुदायिक वनहरूमा, कैलाली जिल्लाका विभिन्न सामुदायिक वनहरूमा जुन वैज्ञानिक प्रविधिबाट वन व्यवस्थापनको काम भइरहेको थियो, ती काम पनि रोकिएका छन् अहिले। यसै क्रममा हामी के हो त वास्तविकता, किन विरोध आयो, जुन वैज्ञानिक प्रविधिबाट काम भइरहेका थिए ती कामहरू किन रोकिए लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल चर्चा गर्नेछौँ र कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको वीरेन्द्र सामुदायिक वनमा पुगेका छौँ र यो वनमा स्पोटमै पुगेर के छ यहाँको वस्तुगत स्थिति भनेर चर्चा गरिरहेका छौँ। र आजको कार्यक्रममा हामीले यो क्षेत्रका वनहरूमा विभिन्न यो क्षेत्रमा रहेका विभिन्न वनहरूमा पुगेर स्थलगत रिपोर्ट तयार पारिरहेका छौँ। र यसै क्रममा हामी घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलवानपुरमा रहेको यो वीरेन्द्र सामुदायिक वनमा पुगेका छौँ र अहिले हामीसँग हुनुहुन्छ यो वीरेन्द्र सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ सुरेन्द्र कठायत। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अनि यो वैज्ञानिक वन तपाईँहरूले को यो व्यवस्थापन गर्दै जाँदा काम रोकिएको छ, तपाईँहरूले गल्ती गर्नुभयो, बदमासी गर्नुभयो, रुख काटेर गैरकानुनी रूपमा तपाईँहरूले बिक्री गर्नुभयो। यति मात्र होइन, सामुदायिक वनमा रहेको जुन रकम हुन्छ विभिन्न किसिमले विभिन्न उसबाट सङ्कलन भएको रकम, यो पनि सामुदायिक वनका पदाधिकारीले अपचलन गर्नुभयो, आफू खुसी चाहिँ खर्च गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भन्ने आरोप छ नि तपाईँ वनका समितिहरूमाथि।
अनि सर, यो तपाईँले भनेको एकदम राम्रो कुरो हो। अब कतिपय समुदायमा ती कुरा भएका होलान्, अनि नै भएको छैन भन्ने मिल्दैन। अहिले वीरेन्द्र सामुदायिक वनमा अहिले हामीसँग 5000 रुपियाँ छ खातामा, हेर्नुहोस् होइन छ। अब अहिले मेरो सोच र मेरो समितिको सोच होइन, मेरा साथीहरूको सोच, अहिले हामीसँग यदि आम्दानी जस्तै मानौँ हामीहरूसँग कमसेकम 10,000 किफुट छ होइन, 10,000 किफुटमा कमसेकम हामीहरूले अनुमान गरेको छ 1 करोडको गरेको छ होइन। यदि हामीले उपभोक्तालाई दिएपछि होइन 1 करोडको अनुमान गरेको छ। अब मेरो विचार र मेरो समितिको र हाम्रा यी जान्ने मान्ने साथीहरूलाई म सहकारी हो एउटा हाम्रो, अनि दुईजना साथीहरू छन्, एउटा पूर्व भलमन्सा हुन्, ऊ एउटा पूर्व स्कुलको अध्यक्ष हो। अनि उनी यस्तो यस्तो साथीहरूसँग बुझ्यो भने म सल्लाह लिन्छु। हामीहरूले यदि त्यो रकम हाम्रो काठ यदि सरकारले कसैले यदि बिक्री गर्न यदि त्यो अवरोध नगरेर दिन्छ भनेपछि हामीहरूसँग भएको रकमलाई हामीहरू पनि सही ठाउँमा हेर्नुहोस् होइन, जो तपाईँले भनेअनुसार होइन भ्रष्टाचार गर्ने त्यो गर्ने मान्छे नलिएर हामीहरूले एउटा फारलेन बनाएको छ लगभग 1 किलोमिटर हेर्नुहोस्।
दर्शकहरू, हामी यसरी यो स्थलगत रूपमा पुगेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै गरी हामी अर्को एकजना यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन जुन छ, यो किन रोकियो, किन विवाद भयो भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम जगदीश चौधरी हो, यो घोडाघोडी नगरपालिका 10 पहलमान।
तपाईँ यहाँको स्थानीय पनि हो, यो वनको उपभोक्ता पनि हो होइन?
हजुर हजुर सर।
अनि यो जुन अहिले पछिल्लो समयमा वैज्ञानिक वन व्यवस्थापनको काम अगाडि बढ्दै गर्दा विभिन्न किसिमका समितिहरूमाथि, वन कर्मचारीहरूमाथि लगायत विभिन्न सरोकार राख्ने पक्षहरूमाथि विभिन्न किसिमका आरोप लागेका छन् र वैज्ञानिक वन व्यवस्थापन काम भइरहेको थियो, यो काम रोकिएको छ। यसमा तपाईँले के बुझ्नु भएको छ, के लाग्छ तपाईँलाई?
यसमा सर खास भन्ने हो भनेपछि अब यो वैज्ञानिक वन चालु त भयो सर। अब यसमा त्यसरी खासै उसमा भित्री चाहिँ मैले नि बुझेको छैन सर, तर कुरै कुरोमा चाहिँ यता आउँदाखेरि कोही चाहिँ
तपाईँले स्थानीयको नाताले देख्नुभयो होला नि, गल्ती भएको छ या छैन, अथवा समितिका मान्छेहरूले बदमासी गरेका छन् कि राम्रो काम गरेका छन्। तपाईँ त वनको उपभोक्ता प्रत्यक्ष हुनुहुन्छ होइन, सँगै जोडिएको हुनुहुन्छ, यहाँ नजिक हुनुहुन्छ, त्यो विषयमा त तपाईँले बुझ्नुभयो होला नि। वनमा अरू राजनीतिक कुराहरू तपाईँले बुझ्नु भएन, किन बन्द भयो भन्ने कुरा तपाईँले बुझ्नु भएन र वनमा काम कसरी भइरहेछ, ठिक भइरहेछ कि छैन, वनका उपभोक्ता समितिहरूले सही तरिकाले काम गरिरहेछन् कि छैन, उपभोक्ताले भनेअनुसार काम गरिरहेछ कि छैन, उपभोक्ताको दृष्टिकोणले तपाईँलाई त्यो कुरा त अवगत होला नि।
हजुर हजुर त्यो छ सर, काम त गरिरहेछन् सर, यो उपभोक्ताले राम्रै गरेका छन् सर। यो चाहिँ अब प्रत्येक भ्रष्टाचारहरू यो त्यो खासै त्यस्तो कुरो केही छैन सर। अब यो काम गर्दै जाँदाखेरि अब कुनै ठाउँमा होला नि त्यो, अब एक दुईजनामा त्यस्तो भइहाल्छ सर, एक दुई अब यति धेरै समुदायमा चाहिँ वैज्ञानिक वनमा काम गर्दै जाँदा त्यसमा हुन्छ सर। अब त्यसमा कसैको चित्त नबुझ्या होला सर, त्यसमा त्यही भएर चाहिँ यो मलाई लाग्छ कि कसैले त्यो जस्तै राजनीति भए, दल भए, अरू अरू मतलब किन कुनै ऊ भए, त्यही अनुसारले चाहिँ यसमा चाहिँ अब कुनै ठाउँमा यस्तो ठाउँ पनि छन् सर, यो उपयुक्त जुन मेरो सोचाइअनुसार कुनै ठाउँ सर यस्तो छन् कि बिरुवै नउम्रिने ठाउँ पनि सर यो जो हाम्रो यो वैज्ञानिक वन बनाउने कुरो भइरहेछ, त्यो चाहिँ अब मेरो भनाइ कस्तो छ, उपयुक्त ठाउँ चाहिँ हेरेर चाहिँ गरेर अनुगमन गरेर चाहिँ राम्रो ठाउँ चाहिँ वैज्ञानिक वन बनाइदिनुपर्छ भन्ने मेरो धारणा हो सर।
सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते,
अनि तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम जाल्पा विष्ट, लम्कीचुवा नगरपालिका 1, लम्की अनि महिला जागरण समुदाय वनको अध्यक्ष।
तपाईँहरू वनका अध्यक्षहरू हुनुहुन्छ, जुन यो वैज्ञानिक प्रविधिबाट वनहरू चाहिँ व्यवस्थापनको काम सुरु भएको छ। तपाईँ त अन्धाधुन्द रूपमा रुख काटिराख्नु भएको छ, मापदण्ड छैन, गैर कानुनी रूपमा काटिराख्नु भएको छ, वन सखाप गरिराख्नु भएको छ भन्ने आरोप छ नि तपाईँहरूमाथि।
यो एकदम झुटा हो। हामी कानुनभन्दा बाहिर गएको छैन। हामीले वैज्ञानिक वन व्यवस्थापन लागू गरेको हामीसित एउटा कानुनको विधानको कार्ययोजना छ सरकारले दिएको। हामीलाई सरकारले जे हामीलाई गर भनेर दिनुभयो त्यही नै हामीले काम गरेका छौँ। कानुनभन्दा हामी बाहिर छैनौँ।
तपाईँले यो तपाईँको वनमा यो वैज्ञानिक प्रविधिबाट व्यवस्थापन सुरु गर्नु भएको चाहिँ कति भयो?
हामीले व्यवस्थापन सुरु गरेको वैज्ञानिक वन व्यवस्थापनको कटान सुरु गरेको हामीले यो लकडाउनभन्दा पहिला कति फागुन 28 गतेबाट हाम्रो बाट जिल्ला वनबाट उदिएको कटान सुरु गर्न दिएको। हामीलाई त्यतिखेर पनि भयङ्कर चुनौती आयो। यही हाम्रो अहिले जो हाम्रो यहाँ माननीय आउनुभयो उहाँको अगाडि अगुवा टोली थियो नि, जो हाम्रो यो महासङ्घको टोलीले नै उतिखेरबाट अहिलेसम्म मलाई त तिन तिनवटा यस्तो यो के अरे यो हतियारको मुद्दा पनि लगाउनु भयो, रुख काटेको मुद्दा पनि लगाउनु भयो, तर कानुनभन्दा बाहिर नभएर अहिलेसम्म यहाँसम्म आइयो। अझ पनि अब त्यसपछि काट्न सुरु गरेको 3 दिनसम्म हामीले काट्न दिनु भएन। 3 दिनपछि फेरि हामी काट्न सुरु गऱ्यौँ। 25 कति 23वटा जति रुख काटेपछि फेरि हाम्रो बिचमा त्यही महासङ्घकै हाम्रो अब सचिवहरू आउनुभयो र हामीलाई यहाँ बन्द गर्नुभयो। अनेक तरिकाको अब डिभिजनको सरलाई हामीलाई अब होइन धेरै जस्तो अब त्यही त छ नि अहिलेको एउटा मुद्दै छ। अनि ठेकेदार, सामुदायिक वनको पदाधिकारी अनि के अरे यो वनका कर्मचारी मिलेर अनि जङ्गल फाँड्यो भन्ने एउटा आरोपले पनि हामीलाई धेरैचोटि उ गर्नुभयो। त्यहीमा अनि अस्ति फेरि त्यो छानबिनको टोली आयोभन्दा पछि पनि हामीलाई भन्नु नभन्ने भन्ने जस्तो व्यापार गर्नुभयो महिला भएर बुढेसकालमा, अनि किन तपाईँले यस्तो रुख फाँडन गरेर जेल जाने मन छ भनेर पनि हाम्रो माननीयहरूले धेरै हामीलाई अपमान गर्नु।
यसै गरी हामीसँग एकजना उपभोक्ता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम खड्कबहादुर भण्डारी हो सर।
तपाईँ उपभोक्ता हुनुहुन्छ होइन?
हजुर, म यो
अनि यो जुन यो वैज्ञानिक वनहरू अहिले व्यवस्थापन भएको नाममा रुख काटियो भनिएको छ, विभिन्न ठाउँमा रुख पनि काटिएका छन् होइन? यो कैलाली जिल्लाको हामी यो पूर्वी क्षेत्र लम्कीमा छौँ। लम्कीमा मात्र नभएर सुदूरपश्चिमका विभिन्न क्षेत्रमा चाहिँ यो रुखहरू काट्ने काम भएको छ। तपाईँले के देख्नु भएको छ? एउटा उपभोक्ताको हिसाबले यो ठिक हो लाग्छ अथवा कसरी काम भइरहेको के देख्नु भएको छ तपाईँको आँखाले?
अब हाम्रो विचारले त के देख्छ भन्नुहुन्छ भने वैज्ञानिक वन भनेपछि वैज्ञानिक भनेको त राष्ट्रिय अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले यस्तो तरिकाले वन बनाउने हो, यस्तो गरिकन बुढा काट्ने हो, तरुना रोप्ने हो भनेर बनाएको अन्तर्राष्ट्रिय एउटा विज्ञहरू, ठुल्ठुला वनका चाहिने विज्ञहरूले बनाएको कार्यक्रम अब हाम्रो देशमा लागू गर्न ठिकै होला भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, तर यहाँ के छ भन्नुहुन्छ भने यहाँ पक्ष र विपक्ष दुई पक्ष छ यहाँ। यो वन जो यो नयाँ वन यो चाहिँ वैज्ञानिक वन बनाउनु हुँदैन भन्ने पक्षदारको मान्छे एउटा को छन् भन्नुहुन्छ भने पुराना जिम्मेदार, पुराना प्रधान पञ्च, पुराना माननीय, पुराना चाहिने यहाँका रैथाने के पुराना यहाँको जङ्गल काटेर रात दिनै आफ्ना आफ्ना मान्छे पठाएर जङ्गलबाट रुख काटेर वितरण गर्ने होला जो छिया, तिनीहरूले अहिले त्यो काम गर्न पाएनन्।
अहिलेका यी सामुदायिक वनका पदाधिकारीहरूले पनि यो वैज्ञानिक वनको नाममा काट्ने, अर्कैतिर लगेर बेच्ने रुख गरिरहेछन् अरे नि त।
नै नै, त्यो अहिलेसम्म हामीले एउटा यहाँबाट लट्ठा कुरा छाड्नु दौरो पनि यिनले समितिले बेचेका छैनन्। 24 घन्टा यिनका पछाडि विपक्षहरू छन्, विपक्षहरूको समिति गठन छ यहाँ।
एउटा पक्षको समिति छ भने एउटा विपक्षको समिति छ। यहाँ जतिखेर बैठक गर्छन् रुख काट्टाका दिनमा पनि ती विपक्षहरूले पनि आएर दस्तखत गरेका छन्, रुख काटी लागेका छन्, उनीहरूले ती रुखका नम्बर सम्बर उनीहरूले लागेका छन्। तिनीहरूका एक बोक्रो पनि तिनीहरूको नदेखाइकन बिक्री गर्न र बाहिर दिन नपाइने त्यस्तो चाहिने बनाएको छ यहाँ। तर आखिरमा तिनी मान्छेले यो अब आफूको चाहिने वनहरू मनपरी गर्न नपाइने र जता पनि वन उपभोक्ता समितिभित्र बसेको कारणले उनीहरू चटपट आएर ओबाना परेका माछा जस्ता भएर हरेक किसिमको तालखेल बनाएका छन्। यहाँदेखि केन्द्रसम्म पनि त्यस्तै छ। केन्द्रका माननीय ज्यूहरू आएर पनि उनकै कुरा सुनिदिने। हामीले जस्तै आज तपाईँ आउनुभयो, हेर्नुभयो, यी हामी छोरै मान्छे त यो डुडेझारीमा बसिसक्दैनौँ। यी हेर्नुहोस्, यी महिलाले 24 घन्टा कुरेकी छन्, बसेकी छन्। कहाँ सुरखाल गएर यी चाहिने सालका बुट्टा बिउ ल्याएर यहाँ उमारेकी छन्, वरिपरि तारबार हालेकी छन्, त्यहाँ ढल निकास गरेकी छन्। अब यत्रो काम गरेको चिज नदेखिदिने, साल रुख मात्रै काटेर बिक्री गरी खाया भन्ने फटाहरूले भनेको कुरा सुनेका छन्।
यसै गरी हामीसँग एकजना अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न।
धन्यवाद। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु स्थलगत जो आज निरीक्षण गर्न आउनुभएको छ न्यूज 24 का प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छु। यो वैज्ञानिक वन व्यवस्थापनको बारेमा जो आम रूपमा राज्यले दिएको निर्देशन 2071 कार्यविधिलाई नेपाल सरकारको मापदण्ड अनुसार बनेको जो नीति छ र यसलाई सामुदायिक वनलाई वैज्ञानिक वन तथा दिगो वन व्यवस्थापन गर्नुपर्छ भनेर जो राज्यले एउटा नीति ल्यायो, त्यो राज्यको नीति मुताबिक हामीले सामुदायिक वनलाई वैज्ञानिक वन तथा दिगो वन व्यवस्थापनमा हामीले रूपान्तरण गरेका छौँ र यस्तो कार्यविधि अनुसार र हाम्रो कार्ययोजना अनुसार हामीले कार्यान्वयन सञ्चालन गरेका छौँ। सर्वप्रथम जो अहिले राज्यले अब एउटा चाहिँ संसदीय टिम ल्याएको छ, संसदीय टिम राज्य आफैमा अभिभावक हो, यसमा हामीले मान्नुपर्छ। राज्य अभिभावक हो, हामी नागरिक हो र राज्यले आतङ्क मचाउनु हुँदैन। राज्यले आफैले चाहिँ तपाईँको कार्यविधि बनाउने, निर्माण गर्ने, कार्यान्वयन गर्ने कुरामा उसले चाहिँ परिचालन गर्ने र आफ्ना चाहिँ मातहतका कर्मचारीहरूलाई कार्यान्वयन गर्न पठाउने र पछि आएर नागरिकहरूलाई जो राज्य आतङ्क मचाउने जुन कुरा गरिएको छ, यसमा हाम्रो घोर भर्त्सना छ।
गलत भएका क्रियाकलापलाई रोक्न त राज्यले पाए नि, यो गलत भएका क्रियाकलापलाई रोक्दाखेरि तपाईँहरू आतङ्क मचायो राज्यले भन्नुहुन्छ, कसरी हुन्छ? तपाईँले सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, सरकारले तपाईँलाई यत्रो वनको संरक्षण गर्ने जिम्मा दिएको छ, वैज्ञानिक वन व्यवस्थापनको जिम्मा दिएको छ होइन? अब यो हुँदाहुँदै पनि तपाईँहरू यहाँ ठेकेदारहरूसँग मिल्ने, वन समिति के अरे वनका पदाधिकारी कर्मचारीहरूसँग मिल्ने, रुख बेच्ने, आर्थिक अनियमितता गर्ने, अनि राज्यले रोक्न खोज्दाखेरि, नियन्त्रण गर्न खोज्दाखेरि, व्यवस्थापन गर्न खोज्दाखेरि राज्यले आतङ्क मचायो भन्न मिल्छ?
यो सही प्रश्न गर्नुभयो, ठिक छ। यो कुरा तपाईँले जुन प्रश्न गर्नुभएको छ हामीलाई, हामी सामुदायिक वनलाई वैज्ञानिक वन तथा दिगो वन व्यवस्थापन हामी व्यक्तिले बनाएको नीति होइन त्यो। तर यो जुन क्षेत्रमा त्यस्ता विकृति र विसङ्गतिहरू भएका छन्, भ्रष्टाचार र अनियमितता भएका छन्, त्यस्तोलाई तुरन्त राज्यको ठिक ठिक मापदण्डहरू अनुसार कारवाही गर्नुपर्छ। यो कुरामा क्लियर कुरा हो। अर्को कुरा के हो भने राज्यले बनाएको नीति, राज्यले चाहिँ बनाएको जो कार्यक्रम छ, हामी त्योमा टेकेर चाहिँ जो ठिक र गलत भएको ठाउँमा अनुगमन त गर्नु पऱ्यो नि त। पूर्वाग्रही ढङ्गले राजनीतिक इस्युका आधारमा राजनीतिक पूर्वाग्रहीको ढङ्गमा त्यहाँ प्रवेश गर्ने र केही तपाईँको चाहिँ वन संरक्षणका नाममा चाहिँ भएका जो तपाईँको यो क्षेत्रमा रहेका सामुदायिक वन महासङ्घका प्रतिनिधिहरू जो छन्, त्यो राजनीतिक पूर्वाग्रहीको ढङ्गमा जो प्रवेश गर्नुभएको छ त्यो चाहिँ अलिक गलत छ। तर अहिले यो वन तपाईँको 2071 बनाएको जो कार्यविधि छ त्यो हामीले बनाएको होइन, नेपाल सरकारको प्रतिनिधिले बनाउनु भयो, वन विभागले बनायो, वन मन्त्रालयले निर्माण गर्यो, त्यो कार्यान्वयन गर्यो। तर त्यसमा भएका विकृतिहरू छन् भने जो चाहिँ तपाईँको प्रतिनिधि सभाले चयन गरेको जो समिति छ त्यो समितिले त अनुगमन गर्ने हो, घटनास्थलमा आएर त्यो वास्तविक त्यसको चाहिँ निरीक्षण गर्ने हो र ती चाहिँ गल्ती भएका चाहिँ वनहरूलाई कारवाहीको प्रोसेसको सिफारिस गर्ने हो।
त्यही त यही
तर यहाँ आएर चाहिँ तपाईँको नेपाल सरकारको जो एउटा भनौँ न प्रतिनिधिहरू, हाम्रा अभिभावकहरू आएर हामीलाई त्रसित बनाउने होइन नि त।
दर्शकहरू, यसै गरी हामी घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलवानपुरमा रहेको यो जनजागृति सामुदायिक वनमा आइपुगेका छौँ र यहाँको वस्तुगत स्थिति के छ भनेर हामी यहाँको स्थलगत रिपोर्टको लागि यहाँ पुगेका छौँ। यसै क्रममा यो वनका अध्यक्ष चेतराज भट्ट हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो वनको अवस्था के छ? धेरै ठाउँमा स्थानीय तहदेखि राष्ट्रिय लेभलसम्म यो वैज्ञानिक वनको विषयमा विभिन्न किसिमका टीका टिप्पणी, बहस पक्ष र विपक्षमा भइरहेका छन्। तपाईँको यो जनजागृति सामुदायिक वनमा पनि वैज्ञानिक प्रविधिबाट वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएको छ र अहिले रोकिएको छ, के छ अवस्था?
अब वैज्ञानिक वनको बारेमा तपाईँहरू हामीले सबै हेरिहाल्यौँ, वनको अवस्था कति राम्रो छ हैन। वन पुनरुत्पादन एकदम राम्रो भएको छ र वनको चाहिँ अरू बारेमा पनि अब चाहिँ सबै चिज राम्रै नै देखिरहेको छौँ हामीले त।
यसै गरी हामीसँग एकजना अर्का स्थानीय राजनीति दलका एकजना व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई, परिचय दिनुहोस्।
धन्यवाद सुशील भाइ।
परिचय दिनुहोस्।
मेरो नाम चक्रबहादुर शाही, म घोडाघोडी नगरपालिका वडा नम्बर 10 झिरौखामा बस्छु।
तपाईँ लामो समयदेखि वन क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ, राजनीतिसँग पनि आबद्ध हुनुहुन्छ होइन? अनि के पाउनु भएको छ जुन यो विरोध भइरहेछ सामुदायिक वनहरूमा जुन वैज्ञानिक प्रविधिबाट व्यवस्थापनको काम सुरु भएको छ, यो पछिल्लो समयमा विवादित भयो र कामहरू रोकिएका छन् होइन? यहाँहरूले कसरी लिनु भएको छ यो कुरा?
मलाई त वास्तवमा सुशील भाइ यस्तो लाग्छ, यो एउटा कमिसनको खेलमा कुरा नमिलेको हो कि जस्तो लाग्छ मलाई। यो नेकपाको सरकार छ नि होइन, यो यिनीहरूको आपसमा एउटा जालझेल होइन, एउटा सरकारले चाहिँ निर्णय गर्ने वैज्ञानिक वन बनाउन र जिल्ला वनहरूलाई बजेट दिने र त्यो वैज्ञानिक वन विषय सम्बन्धी एउटा चेतना जगाऊ अनि त्यहाँ काम गर भनेर बजेट हाल्ने, त्यहीको एउटा फलस्वरूप हाम्रो सामुदायिक वनमा एउटा अग्नि सुरक्षाको मचान निर्माण भइरहेको छ।
कमिसन भन्नाले के विषयमा, केमा कमिसन?
यहाँहरूले हेर्नुभयो पनि। र यो समिति पनि तपाईँ कस्तो किसिमको समिति बुझ्नुहुन्छ? एउटा सांसद जस्तो प्रेम आले नामको मान्छे, सांसद भएको मान्छे र आउँदाखेरि उहाँले चाहिँ जुन यहाँ आउनुभयो अनुगमनमा जुन व्यवहार देखाउनु भयो त्यो एउटा सांसदका जस्तो व्यवहार देखाउनु भएन। त्यो यो सामुदायिक वनकर्मी पनि त्यत्तिकै चाहिँ एउटा झिनो मसिनो मान्छेलाई पनि गर्ने व्यवहार पनि उहाँले गर्नु भएन, त्यस्तो किसिमको व्यवहार गर्नुभयो।
तपाईँ यो काम गरिरहेको काम किन रोकियो त, किन विवाद भयो? तपाईँहरूले नराम्रो नगरेको भए, राम्रो गरेको भए त विगतका दिनहरू जस्तै सुचारू हुनुपर्ने नि। तपाईँहरूले यहाँ वनका कर्मचारी, ठेकेदार र वन उपभोक्ता समितिका केही पदाधिकारीहरू मिलेर चाहिँ यो बदमासी गरियो, काठहरू अवैध रूपमा काटियो, बेचियो, जुन कानुन सम्मत हुनुपर्थ्यो त्यो भएन भन्ने त आरोप छ नि तपाईँहरूलाई।
आरोप आयो जुन किसिमले एक किसिमको जुन वैज्ञानिक वन व्यवस्थापनमा गएर जुन रुख काटिएको छ, योभन्दा पहिला कहिल्यै नकाटिएको, अहिले यो कहाँबाट आयो यो कानुन? जो कि सालका रुख काटिएको छ, त्यहाँ हल्दुका रुख काटिएको छ, अस्नाका रुख काटिएको छ, कुखाट सबै काटिएको छ, त्यहाँ ठिङ्ग दुई चारवटा रुख मात्र एउटा प्लटमा 15-20वटा मात्र रुखहरू देखिएका छन्। उपभोक्ता एकचित पहिलोपटक अलिकता उनीहरूमा एक किसिमको त्रास फैलियो कि वास्तवमा नेपालका रुखहरू काटेर सब वन जङ्गल सिद्ध्याउने हो कि भन्ने उहाँमाथि त्रास फैलियो। यस रानीझोडामा पनि त्यो त्रास आएको थियो, तर बिस्तारै बुझ्दै जाँदा यो व्यवस्थापन राम्रो छ। अहिले हेर्नुहोस्, यो वर्षको कटानी र यसभन्दा माथिल्लो गत वर्षको जुन कटान भएको एरिया उहाँहरू आएर अवलोकन गर्नुभएको छ, यो एरिया पुरै हेर्नु भएको छ र वास्तविक ठिक छ भनेर जानुभएको छ। तर जुन ऊ बाहिरबाट आउने जुन एउटा जो गुनासो आइरहेछ उपभोक्ता र यो ठुला कुनै भनौँ न वनपत्री जुन यो सुदूरपश्चिमलाई यो विकासमा अगाडि बढाउनुहुन्न, यो सुदूरपश्चिमलाई पछाड्नुपर्छ र नवलपरासी रूपन्देही त्यहाँ वैज्ञानिक व्यवस्थापन लागू भएको छ, त्यहाँका ठिक छन् र यहाँ यो सुदूरपश्चिमका वन जुन वैज्ञानिक वन छन् यहाँका अधिकृत यहाँका डिफो गलत छन्, उनीहरूले पैसा कमाउने माध्यम बनाएका छन् भन्ने यो रिसले गर्दा यो रोक्नको कारण रोक्ने एउटा प्रयास गरिएको छ। यो हामी चिरफाड गरेर जाँदैछौँ।
यसै क्रममा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको वन निर्देशनालयका वन निर्देशक हुनुहुन्छ हेमराज विष्ट हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। निर्देशकज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के छ सुदूरपश्चिम क्षेत्रमा वैज्ञानिक वनको अवस्था?
अब यो पछिल्लो समय विभिन्न मिडियाहरूमा आएका न्युजहरू हेर्ने हो भने धेरैजसो गलत न्युजहरू आएको मैले पाएको छु। जुन वन फडानी भयो, वन सखाप भयो भनेर जुन न्युजहरू आएको छ, कतिपय व्यक्तिहरूले वैज्ञानिक वन व्यवस्थापनमा जुन ग्रिन फेलिङ हरिया रुखहरू काटिन्छ त्यसैलाई वन फडानी र तस्करीसित जोडेको मैले पाएको छु। त्यो सरासर गलत हो। सर्पट कटान भएकै होइन, यो सेल्टर रुट सिस्टम अन्तर्गत हुने हो। त्यसमा माउ रुखहरू राखेर एउटा पद्धति अनुसार चाहिँ अरू रुखहरू निकालिन्छ क्रमशः, एकै वर्ष, 5 वर्ष, 10 वर्ष सबै निकालिसक्ने पनि होइन। त्यो कुरो नबुझेर हो अथवा बुझेर अर्कै ढङ्गले इन्टरप्रेट गरेर हो, यहाँ विभिन्न थरीका मिडियामा आएको मैले देखेको छु। त्यो वन फडानी भयो, सर्पट कटान भयो भन्ने कुरा गलत हो।
जो मिडियामा आएको कुरा गलत हो यहाँले भन्नुभएको छ, अनि यो सरकारले पनि वैज्ञानिक वनकोमा गलत भयो भनेर काम त रोकेको छ नि, कसरी न्युजलाई गलत, समाचारलाई गलत भन्नुभयो?
होइन, सरकारले वैज्ञानिक वन व्यवस्थापन गलत भयो भनेर रोकेको होइन, निश्चित के
काम गर्ने क्रममा त्यहाँ जो चाहिँ त्रुटि कमजोरीहरू भए, जुन नकाटिनुपर्ने रुखहरू थिए ती पनि काटिए, जुन वैज्ञानिक वन व्यवस्थापनको लागि छुट्याएको एरिया हो, ट्यागिङ गरिएका रुखहरू हुन्, त्योभन्दा बाहेकका रुखहरू काटिए भन्ने छ नि कुनै ठाउँमा।
त्यो सरासर गलत हो। हामीले पनि कतिपय फिल्डहरू हेरेका छौँ, जिल्ला वन अधिकृत, डिभिजन वन अधिकृतहरूसित हामीले सम्पर्क गरेका छौँ। अब त्यो ट्याग लागेकोदेखि बाहेकका रुखहरू कट्यो, वैज्ञानिक वन व्यवस्थापन कार्ययोजनाले निर्धारण गरे बेगरका रुखहरू कटे भन्ने कुरो गलत हो। अब जहाँसम्म सरकारले रोक्यो, अब केही गुनासाहरू पुगे होला नि, त्यो गुनासोहरूको अन्तिम निचोड के रहेछ त? अब सुनेका कुराहरू सही हुन् कि गलत हुन्, त्यो छानबिनको क्रममा रोकिएको हुनुपर्छ। तर सरकारले पनि गलतै भयो भनेर एकैचोटि रोकेको अवस्था चाहिँ होइन।
अनि किन यो तपाईँले भनिराख्नु भएको छ यो एकदम सही भएको छ, राम्रो छ, नियमसङ्गत रुखहरू कटानी गरेका छन्, भएका छन्, भनेका छन् होइन त्यहाँ, अनि के रोक्नु यो विवाद हुनुको कारण र समाचार जुन जसरी बाहिर आए, जुन गलत भनिराख्नु भएको छ तपाईँ, अनि किन के कारण यस्तो चाहिँ अवस्था सिर्जना भयो, के लाग्छ यहाँलाई?
अब यो वन भनेको पछिल्लो समय के भयो भने हेर्नुहोस्, वन भनेको विशुद्ध फरेस्ट टेक्निकल फिल्ड भएन। अब यहाँभित्र सोसियल डाइनामिजम छ, यहाँभित्र पोलिटिक्स छ, यहाँभित्र व्यक्तिगत रेसिपीहरू छन्। अब सामुदायिक वनको समिति चयन हुँदाखेरि एउटा पक्षले हार्यो, त्यो समितिलाई जसरी हुन्छ यसलाई विफल गर्ने भनेर एउटा पक्ष पछि लागेको अवस्था छ। एउटा दलको अध्यक्ष भयो, अरू दलले त्यसलाई टोलरेट नगर्ने, त्यस पछाडि अलिकति विगतको केही उसित रेसिपी छ भने त्यसका पछाडि पनि लाग्ने, त्योदेखि बाहेक अब धेरै कुराहरू रोल प्ले गरेको मैले पाएको छु। त्यो कुरो मैले एउटा शब्द भन्छु, निष्पक्ष छानबिन भयो भने तथ्य कुरो आउँछ। अब छानबिनमा पनि कतिपय प्रश्न आएको तपाईँहरूकै मिडियाबाट मैले पाएको छु। निष्पक्ष छानबिन भयो भने तथ्य कुरो आउँछ। म यति दावाका साथ भन्न सक्छु, यो प्रदेशमा जुन वैज्ञानिक वन व्यवस्थापन यो कार्यक्रम लागू भएको छ, सरकारले स्वीकृत गरेको वैज्ञानिक वन व्यवस्थापन मार्गदर्शन जुन चाहिँ 2071 छ, त्योदेखि खिलाफ यहाँ काम भएको छैन। र एउटा पटक पटक आएको के हो भने चुरे दोहन भयो, चुरे सिद्धियो, सखाप भयो, त गलत कुरा हेर्नुहोस्। यो चुरेको मास्टर प्लानले के भनेको छ भन्दाखेरि 19 डिग्रीभन्दा मुनि वन सम्वर्धनको कामहरू गर्न सकिन्छ, त्योभन्दा बढी स्लोपमा यो तपाईँको जुन इरेगुलर सेल्टरवुड सिस्टम लागू भएको छ, यो भनेको के हो भने माउ रुख राख्ने, अरू रुखहरू क्रमशः निकाल्ने र रिजेनेरेसन पुनरुत्पादन प्रमोट गर्ने। अब यो 19 डिग्रीभन्दा मुनि मात्र यो लागू भएको छ, त्यही भएर यो वैज्ञानिक वन व्यवस्थापन लागू भएको कारणले चुरे सखाप भयो भन्ने कुरामा पनि सत्यता छैन।
हामीसँग हुनुहुन्छ अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका चाहिँ सदस्य हुनुहुन्छ महेश दत्त जोशी। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ सुदूरपश्चिम प्रदेशको यो अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर
यो जुन वनहरूको वनको अनुगमन नियमन गर्ने नीति नियम बनाउने अधिकार क्षेत्र तपाईँको समितिको पर्दछ।
हजुर।
सुदूरपश्चिममा पछिल्लो समय यता जुन वैज्ञानिक वनको विषयमा चर्चा परिचर्चा चलिरहेका छन्, विवाद उत्पन्न भइरहेको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
अहिले जुन वैज्ञानिक वनको चर्चा चलेको छ, यो कुरा अब अहिले सुरु भएको होइन। यो हामीले ल्याएको संविधान प्राप्त गरेको संविधानको सुरुवात भन्दा पनि पहिलादेखि नै यो दिगो वन व्यवस्थापन अन्तर्गत वैज्ञानिक वन भनेर उहाँहरूले 80वटा प्लट बनाएर यो रुख कटानी गर्ने पुनरुत्पादन हुन्छ भन्ने कार्यक्रम यो विज्ञहरूले पहिलेकै सरकारहरूले यसलाई चाहिँ लागू गरिसकेका अवस्थामा यो अहिले मात्रै सुरु भएको होइन। यो विगतमै सुरु भइसकेको कार्यक्रममा अहिले निरन्तरता हो भन्ने हामीले देख्यौँ र बुझ्यौँ।
वन विनाश बढी अहिले भयो, वन जो वैज्ञानिक वन व्यवस्थापनको नाममा सर्भर कटान भयो, सारा रुखहरू काटियो, सत्यनाश पारियो, तर यो प्रदेश सरकारले हेरेन। तपाईँको जुन अनुगमन नियमन गर्ने नियम बनाउने समिति हो, त्यो नियम बनाउने त्यो समितिले पनि हेरेन, त्यसको नजर त्यहाँ पुग्न सकेन भन्ने आरोप छ नि तपाईँहरूमाथि।
यो नबुझेर हो, यो कुरा त नबुझेर हो। वन कटानी भनेको चोरी कटानी भनेको अर्को कुरा हो। यो कुनै चोरी कटानी होइन, यो सरकारको कार्यक्रम, सरकारको नीतिभित्र र सरकारले बजेट दिएर र त्यो विज्ञहरूलाई तालिम दिएर यो रुख काटिएको कुरा हामीले देख्यौँ।
फिल्डमा। अब सरकारको नीति नै ठिक होइन भने त ब्याक जानु पर्यो, हामीले सरकारले नै ब्याक जानु पर्यो, कार्यक्रमभन्दा पछाडि जानु पर्यो। मैले भने नि त यो हाम्रो नयाँ संविधानभन्दा पहिलेदेखि लागेको कार्यक्रम हो र यो अहिले सुरु भएको, जसलाई हामी वन फडानी, वन चाहिँ कटानी भनिरहेछौँ, यो अहिले नयाँ सुरु भएको होइन। यो गलत हो भने त समीक्षा गरौँ न, सरोकारवाला राखेर समीक्षा गरौँ, जसको अधिकार हो तिनलाई बोलाएर सम्बन्धित सरोकारवालाहरूलाई समेत राखेर। र यो चोरी गर्यो त सरकारले गर्यो, सरकारको डिएफओले आदेश दिएर काटेको छ। अब कारवाही गर्ने हो त्यसलाई चोरी भन्ने हो भने, त्यसलाई चोरी भन्ने हो भने त चोर त त्यहाँ त डिभिजन अधिकृतहरूलाई चोर भन्नुपर्ने स्थिति आउला। त्यो त चोरी कटानी होइन कि सरकारको नीतिभित्र नै काटिएको कुरा हो वैज्ञानिक वनको।
तपाईँले यसरी नीतिभित्र नै काटिएको हो भनिरहँदाखेरि अहिले सरकारले नै यो रोकेर छानबिन समिति गठन गरिरहेछ नि। जस्तो तपाईँले भनिराख्नु
होइन, बुझ्नु भएन, सरकारले गरेको छैन। सरकारले संसदीय समिति, अनुगमन समिति हो, सरकारले कुनै समिति बनाएर रोकठोक अहिले पत्र दिएको के छ भने अहिले त्यो चाहिँ सुन्न आएकोले, अनियमितता भएको, वन फडानी नियम विपरीत भएको सुन्न आएकोले जुन अवस्थामा छ त्यही अवस्थामा अस्थायी रूपमा राख्नु भन्ने सरकार वन मन्त्रालयको पत्र भन्ने हो।
संसद
अहिले त्यसलाई चाहिँ यो पुरै कार्यक्रम नै गलत हो भन्ने निष्कर्षमा चाहिँ सरकार पुगेको र त्यो ढङ्गले होइन। अब सरकारले कहाँबाट सुन्यो, कसरी सुन्यो, आफ्नो च्यानल होला, सरकारले त्यो
तपाईँहरूले प्रदेश सरकारले अब तपाईँहरू यो प्रदेश स्तरीय यो जुन तपाईँहरूको समिति छ, यो जुन अर्थ विकास तथा प्राकृतिक स्रोत समिति छ, यो समितिले चाहिँ सुनेको छैन?
प्राकृतिक स्रोत समिति
यो यहाँ वन यहाँ तपाईँले देख्नु भएको छैन वन फडानी भएको?
नै हामीले व्यापक सुनेका छौँ, हामीले हेरेका छौँ, होइन हामीले हेरेका छौँ, हामी धेरैचोटि मैले भने नि त यो चोरी होइन कि सरकारकै निर्णयअनुसार त्यो कटान भइरहेको थियो। अब कतिपय कटानमा कस्तो हुन्छ भने तपाईँको अलिअलि मिस्टेक पनि भए हुनसक्छ। अब कतिपय ठाउँमा कति रुखहरू काट्यो, त्यो काट्नुपर्ने रुखहरू मध्येबाट कति रुख बचाउनु पर्थ्यो, कहिलेकाहीँ मिस्टेक भएको, एकाध ठाउँमा गल्ती भएको, त्यस्तो त्रुटि भएको कुरा प्राविधिक हिसाबले हेर्ने कुरा हुन्छ। त्यसपछि त्यहाँ खास कुरो समस्या के हो भने हामीले हेरेका छौँ, हामीले के हेरेका छौँ भने हामीले त्यो बारावनमा एकदम हामी त धेरैचोटि गएका छौँ, धेरैचोटि, एकचोटि होइन धेरैचोटि गएका छौँ।
तपाईँहरू जानुभएको छ यो रुख कटानी भएको ठाउँमा पुग्नु भएको छ?
बारावनमा हामीले पनि जसरी सङ्घीय सरकारको छानबिन हामीले हाम्रो समितिको छानबिन समिति बनाएर बारावनको वैज्ञानिक वन व्यवस्थापनमा हामीले खातापत्ता पनि हेऱ्यौँ। कतिपय ठाउँमा आर्थिकमा चाहिँ अलिकता खर्च बढी भएको, अलिकता पेस्की दिएको, अनियमितता जस्तो देखिएको कुरालाई छानबिन गर्नु भनेर सरकारलाई हामीले पनि निर्देशन दिएका छौँ।
बाह्र वनमा मात्र होइन, दर्जनौँ वनहरूमा, सामुदायिक वनहरूमा, बाह्र वन त यो साझेदारी वन भयो, यो सुरुमा यहाँ वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएको थियो। अहिले दर्जनौँ सामुदायिक वनहरूमा यो वैज्ञानिक वनको काम सुरु भएको छ, त्यहाँ घोटाला भएको छ, गैरकानुनी रूपमा रुख काटिएको छ भनिएको छ। तपाईँ कतिवटा सामुदायिक वनमा पुगेर तपाईँको समितिले अनुगमन गरेको छ?
अब त्यही त कुरा फेरि त्यही आयो, वन रुख काटिएको छ, रुख काट्ने आदेश त सरकारले दिएको छ, सरकारले रुख काट्नै भनेर काटेको छ के, त्यो चोरेर काटेको कसैले होइन।
नियम विपरीत रुख काटिएका छैनन्।
होइन, नियम त नियमै अन्तर्गत त आदेश दिएर काटेको छ, नियम विपरीत कसरी भयो? नियम अन्तर्गतै रुख काटेको छ।
दर्शकहरू, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा जुन वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको छ, यसमा उठेका विभिन्न किसिमका शङ्का उपशङ्का के हुन्, वास्तवमा के छ फिल्डमा भनेर हामीले विभिन्न सामुदायिक वनमा जुन वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भइरहेको छ, उक्त वनहरूमा गएर पनि त्यहाँको स्थलगत रिपोर्ट प्रस्तुत गऱ्यौँ र विभिन्न व्यक्तिहरूसँग पनि यो कार्यक्रममा कुराकानी गऱ्यौँ। होस् त, क्यामेरामा रूपेश जैरूका साथ म सुशील ढुङ्गाना पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।